आज पनि उस्तै होइन, हामीहरू हिँड्दैछौँ यो चिबाको कुनै एक साइडमा यसो फोटोग्राफी गर्दै, वाकिङ फोटोग्राफी वाकिङ भनौँ न, घुम्न घाम पनि हो आजको बिदाको दिन, त्यसैले हामीहरू हिँड्दैछौँ। यहाँ जे मैले देखेँ त्यही देखाउँछु तपाईँलाई पनि, फोटोहरू पनि हेर्नु होला मेरो इन्स्टाग्राम फेसबुकमा, तल लिङ्कहरू
सर्टकट।
यतैबाट। यतैबाट। यता चिल्ड्रेन पार्क रहेछ यहाँ चाहिँ ठुलो है।
अझै 1.6 किलोमिटर छ त।
यहाँ देख्न सक्नुहुन्छ पुरै
ओ, यहाँ रहेछ नि त। यहाँ हामी नअगाडि।
पुरै रहेछ साइड साइड। यो के ताल जस्तो हो कि के भनौँ, अब खोला हो कि तालै होला है एक किसिमले, सही रहेछ यार।
डर लाग्यो।
वाह,
एउटा
आनन्दको मौसम पनि राम्रो है। ख्याचाक ख्याचाक जे मन लाग्छ त्यही खिच्ने हो, जस्तो राम्रो आउँछ त्यस्तै हेर्नुहोस् है, तर राम्रै फोटो हुन्छ। यो खिच्दा खिच्दा उत्कृष्ट फोटो आउनु पनि सक्छ नि होइन, कुनै दिन के थाहा, के भन्न सकिन्छ र। आफूले जे देख्यो त्यही खिच्ने हो, के राम्रो लाग्छ त्यही खिच्ने हो फोटोग्राफरले, हो कि होइन? एउटा सिङ्गल ट्री जस्तो कस्तो मजाको त्यहाँ देखेँ मैले, त्यही भएर खिचेँ। ऊ यहाँनिर कागको बथानहरू बसेको रहेछ।
गाडी भन्दा नि बकुल्ला चाहिँ रहेछ त्यो।
खोइ बकुला हो कि के हो?
बोकेर हिँड्छ।
कालो बकुला हो त
त्यो हो जस्तो लाग्छ। हाँस त अब उठ्दैन त।
होइन, अर्कै टाइपको छ, काग त होइन यार,
काग त होइन।
होइन? दामी
अलि फेरि तपाईँलाई ठोक्दा।
सही आयो क्या फोटो त।
खिच्यो हो।
अनि
त्यहाँ
यो छेउमा जान मिल्ने रहेछ होइन ब्रो, तर आनन्दको मौसम छ क्या, हावा सरर चलेको छ होइन, सही भाइब्स दिइरह। यहाँनिर चराचुरुङ्गीहरू उडेको देख्न सकिन्छ ऊ पर पर। यो बस्न मिल्ने ठाउँ रहेछ, तर हेर न यहाँ जान दिँदो रहेछ है, वाल लाखा पुरै होइन त
ठिक छ क्या यो देश, रमाइलो छ देश, वन जङ्गल पनि छ, विकास नि छ, अब राम्रो छ,
सबै होइन, अल इन वान के।
एकदम ठिक छ, हावापानी राम्रो।
बाहिर फोहोरहरू यता जम्मा गरेर राख्दो रहेछ, के हो यस्तो फोहोर रहेछ यतापट्टि यार।
त्यो पानी आएको बेलामा कता कताबाट आउँछ नि त।
यो साइड जम्मा भएर बसेर रहेछ क्या। केटो यहाँबाट एउटा सर्ट दामी लिनु मन लाग्यो यार, एकछिन पख है, त्यहाँबाट यता एउटा सर्ट चाहिँ लिनु पऱ्यो भन्ने सोचिरहेको छु, कस्तो आउँछ थाहा भएन। प्र्याक्टिकल हो कि एउटा एक किसिमले प्र्याक्टिस गरेर जसरी केटो एकहोरो परेर बसे जस्तो बेलामा खिचेँ मैले। राम्रो कार आओस् र अनि दामी सर्ट लिन पाऊँ भनेको, खोइ त हिँड्दैन त यार। भयो एउटा। आज बिदा दिन मान्छेहरू प्रायः अब काममा जाँदैनन्, त्यही भएर वाकिङमा हिँडेका छन् होइन। आएपछि त काम जानु पऱ्यो, काम नगरिकन खान पुग्दैन। यहीँ थाहा नदिकन खिचेको है, केही त भन्दैन नि होइन। क्या मजाले बसेको छ क्या कार्डहरू हेरेर, अब के के हो मोबाइलमा फोन गरेर बसेको, ए नोटबुकहरू हेरेर बसेको छ।
यस्तो फोटोहरू दामी आउँछ क्या, दामी लाग्छ क्या। अब यता फर्केर खिच्न पाए हुन्थ्यो एक सर्ट होइन। ल सही आयो। अब यहाँ त हाँसहरू पुरै खेलेर हिँड्यो हेर, उड्दो रहेछ है।
पौडी खेल्न पाए नि हुन्थ्यो।
जाउँ।
घुम्न।
अब एङ्गल एङ्गलमा दुई तिनवटा फोटो खिचेको छु त्यो मान्छेको। अब कस्तो कुन चाहिँ राम्रो लाग्छ त्यही चाहिँ हाल्छु होइन। कोही मान्छे मर्निङ वाक गर्नु वाकिङमा हिँडेको छ, कोही मान्छे कुकुर वाकिङमा हिँडेको छ कुकुर लिएर। हो यहाँ आएर गर्नु लाग्यो। कस्तो मजाले हाँसहरू छरपष्ट बसेको छन् क्या, हेर न, सुई सुई कस्तो मजाले हिँडेको है, राम्रो छ।
अरू केही नगरे नि यता आएपछि यति प्रगति गर्छ जस्तो गीत संसार गीतहरू भाइ अब कल मेसेज गर्दैन मलाई।
एकातिरबाट जानुपर्ने अर्कोतिर गइएछ, भुलिँदा भुलिँदै बाटो हामी अर्कोतिर जानुपर्ने। तर यो ऊ जस्तो बोट जस्तो त नि होइन, दामी पाराले हेर न होइन, यो साकुराको बोट जस्तो लाग्यो मलाई है।
तर फुल्न बाँकी छ।
फुल्न बाँकी रहेछ क्या यहाँबाट सर लाएर कस्तो दामी तरिकाले राखेको छ। यता हौ गाडी चाहिँ लास्टै हो के, सानो बाटो रहेछ, जाम, अब एउटा गाडी मात्रै हिँड्ने बाटो रहेछ, जानै गाह्रो।
वान वे टाइपको बाटो ठुलो बनाएको छ। त्यो वान वे पनि निकै सानो छ।